14 सेकेन्डभित्र कुरा गर्न सम्भव भ्याएछ उसले। म मर्दैछु, मलाई मार्नको लागि यहाँ यो योजना बनिसक्यो, उसले थाहा पायो। अब थाहा पाइसकेपछि म मर्दछु, अब मलाई चाहिँ यस्तो यस्तो परिस्थिति चाहिँ बनिसक्यो, ल म चाहिँ सकिएँ है भनेर त्यतिकैमा मोबाइल स्विच अफ भएको छ। मोबाइल चाहिँ कब्जामा गएको छ त्यतिखेरै नै। फोन गर्दा गर्दै उसको मोबाइल कब्जा गरेर त्यसपछि फोनै नलाग्ने अवस्था सिर्जना। अनि विदेशमा रहन्जेलसम्म म अविवाहित हो भनेर देखाउने, मैले हेरेँ, ऊ केटीलाई पनि हेरेँ र उनको प्रोफाइल भिडियो पनि हेरेँ। उनी यत्रो अनुहारमा यत्रो कालो वर्णको हुनुहुन्छ, उहाँ चाहिँ गोरो वर्णको बनाएर त्यस्तो झुक्क्याएर उसले पठाएछन्। अनि चाहिँ विदेशमा हुँदाखेरि उसलाई चाहिँ एकलौँ भने, जब ऊ सुर्की झरिसक्यो, झरेर चाहिँ घर फर्किँदाखेरि म त बिहे गरेको हुँ, मेरो छोरी पनि छ, स्वीकार्ने कि नस्वीकार्ने भनेर चाहिँ सुरेन्द्रलाई प्रस्ताव राख्दाखेरि सुरेन्द्रले चाहिँ घरमा सोधेछ, म यस्तो छ अवस्था, के गरौँ मम्मी भनेर भन्दाखेरिमा होइन अब तैँले सोध्छस् भने हामीलाई के भन्छस्, पछि अप्ठ्यारो हुनु हुँदैन भनेर उनको बुवाले चाहिँ उसलाई अलिकति रिसाएर भन्नुभएको रहेछ। अर्काको श्रीमती अप्ठ्यारो पर्ला, के गाह्रो होला, के हुन्छ भन्दाखेरि उसले भनेछ होइन अब हाम्रो पनि छोराछोरी छ, उसको पनि छोराछोरी छ, त्यो भएर सँगै बिहे गर्दा केही फरक पर्दैन भनेर केटीबाटै सल्लाह लिएर उसले चाहिँ बिहे गर्ने निर्णयमा पुगेछ र ऊ चाहिँ भेट्नलाई र बिहे गर्नकै लागि उसको घरतिर प्रस्थान गरेछ।
अन्तिम जस्तो उहाँले चाहिँ फोन बुवालाई गर्दाखेरि ल मलाई चाहिँ मार्न आँटे, यहाँ धेरै केटाहरू छन् भन्ने कुरा पनि निस्क्यो। अहिले प्रहरीले एकजना गङ्गावन्ती केटी जोसँग चाहिँ प्रेम सम्बन्ध थियो उहाँलाई मात्रै, गङ्गावनलाई मात्रै पक्राउ गरेको छ। यो घटनामा तिनकै मात्र हात छ।
त्यो सम्भव छैन, घटनामा एउटाको मात्रै छैन भन्ने कुरा म कसरी जानकारी दिन्छु भने मैले लास हेरेको, लास भेटिएको ठाउँमा चाहिँ मैले देखेन र त्यो ठाउँका फुटेज हेर्दाखेरि रगत छ र त्यो घटना घटेको र तिनको घरमा जहाँ भेट भयो भन्ने ठाउँबाटदेखि त्यो ठाउँमा पुग्नको लागि लास पुग्नलाई लगभग 7-8 घन्टा लाग्छ। बगेको लासहरू त्यति छिटै सजिलै बग्दैन, रोकिँदै बग्दै जान्छ। र त्यो लगभग 9 बजीतिर हाम्रो अन्टीसँग कुरा गरेको छ भने र बिहान 6 बजे लास भेटिएको छ। र भेटिएको अवस्थामा रगत जम्मा भएको देखिन्छ त्यहाँ नजिक र शरीरका कुनै भागमा चोट नलाग्ने, खुट्टाका तल्लो भागमा नलाग्ने, यो भाग यो भाग होइन, र घाँटीमा निलडाम र टाउको यो भागमा चाहिँ अत्याधिक गहिरो चोटहरू र अनुहारका यी चाहिँ अनुहारमा चोट भएको देखिन्छ र घिसारेको र ल्याएको जस्तो प्रकृतिको देखिन्छ र पानीमा झरेको जस्तो देखा परेको छ त्यहाँ। र त्यो असम्भव छ त्यो कुरा।
सुरेन्द्रजीले बोकेको ब्याग पनि छैन, आफूले प्रयोग गरेको मोबाइल पनि छैन, शरीरमा कुनै कपडा छैन।
हजुर, अनि छैन, त्यो कुनै पनि प्रमाण छैन। र उसको शरीरमा एउटा टी सर्ट मात्रै छ, उसको शरीरमा टी सर्ट छ, तल्लोको भाग चाहिँ कुनै छैन, कपडै छैन। र त्यो कपडा नभएको लासलाई हेर्दाखेरि पनि कुनै संवेदनशील अङ्गमा पनि चोट लागेको छैन। शरीरको पेट हो नि जो कोमलो भाग हो, त्यहाँ च्यातिनु पर्ने ठाउँ, त्यत्रो खोलाले बगाउने ठाउँ फुटेको हुनुपर्ने, आँखाहरूमा चोट लागेको हुनुपर्ने होइन, त्यस्तो ती सानातिनामा चोट लागेको देखिँदैन। र टाउकोमा त्यत्रो चोट लाग्नुपर्ने र अनि त्यसको शरीरका कपडा नहुनुपर्ने र लुटपाट पैसा पनि झोलामा हालेर ल्याएको भन्ने उसको बहिनी आउँदाखेरि र उसलाई पनि कोसेली स्वरूप चक्लेट स्वरूप घरमा वा उसलाई हो चक्लेट समेत ल्याएर आएको र झोलामा कपडाहरू पट्याएर आएको र आउँदाखेरि चाहिँ कालो ड्रेस लगाएर आएको र बिचमा म चाहिँ कपडा बदल्छु भनेर उसले कपडा बदलेको समेत बहिनीले भन्नुभयो। दोषीलाई त्यति उन्मुक्ति दिँदैन जस्तो लाग्छ है। तर नेपाल प्रहरीले यस्तो अवस्थामा, यस्तो गम्भीर अवस्था, यस्तो घाइते अवस्था, यस्तो चाहिँ दर्दनाक अवस्था पारेर बिचली पारेको उसको घर परिवारदेखि लिएर अहिले यो नेपाल नै, यो हाम्रो परिवार नै शोक अवस्था हुने खालको घटना सिर्जना गर्नेहरूलाई नेपाल प्रहरीले त्यसै छोड्दैन भन्ने मलाई लाग्छ। यदि छोडेको खण्डमा यदि एउटा केटीलाई मात्रै उसले चाहिँ प्रयोग गरेर प्रमाण जुटाएर केटीको मात्रै संलग्नता देखायो भने त्यो हामीलाई हाम्रो लागि अस्वीकार्य हुनेछ, त्यो प्रमाणित हुने छैन। गङ्गावनलाई नै पठाएको 1,32,000को त एकैचोटि पैसा पठाएको छ भने पटक पटक गरेर त 4-5 लाखको त हामीले भेटाएका छौँ, त्यसको झोलामा कति बिल थियो होला र उसले त्यो ल्याउँदाखेरि अरू साथी मार्फत पठाउँदाखेरि कति पठायो होला। अनि त्यसपछि हामीसँग भएको 4 लाखसम्मको त हामीसँग डकुमेन्टै छ।
त्यो ब्याग पनि लगभग त्यहाँबाट गायब गर्यो भनेपछि त्यो प्रमाणै नष्ट गर्न खोज्या हो भनौँ।
हजुर, मोबाइलै छैन, उसँग सम्बन्ध नै छैन, मेरो फोनै गरेको होइन। यो घटना सुन्दा त मलाई कस्तो कस्तो लागिरहेछ, मैले भेटेकै होइन भन्नुभयो। अनि त्यस पछाडि बयानमा चाहिँ अब हामी त्यहाँ नजिकै थियौँ, अब होला के अरूले पनि गरिदियो होलान्, उसको पहिलाको हुनसक्छ या सँगै आएका हुनसक्छन् भन्ने भयो। हामीले अब प्रहरीलाई नै जिम्मा दियौँ, प्रहरीले पछि सोधपुछ गर्दाखेरि अब र प्रमाण हामीले पेस गर्दाखेरिमा बाटो सोध्नु, त्यसको घर जानु र आमासँग कुरा हुनु, उसले गरेका व्यवहार देखाउनु र एउटा दुई चारवटा जना साथी राखेर फ्रेन्ड बनाएर त्यो आइडी उसलाई चलाउन दिनु र आफूले विभिन्न प्रकारका नम्बर र आइडी चलाउनु र फरक फरक मान्छेलाई फरक फरक नम्बरबाट फोन गर्नु र यो नियोजित छ। र उसको पैसा पठाउने पैसा चाहिँ उसको दाईको सिम समेत रहेको प्रहरीले जानकारी गरेको छ। र पैसा चाहिँ नाम उसको, पैसा आउने डकुमेन्टमा चाहिँ उसको दाईको नम्बर रहेको पनि छ। र उसको बहिनीले चाहिँ भनेअनुसार र उसले सुनेको उसको दाईहरूलाई पनि उसले पैसा पठाउने गरेको र त्यो गाडी किन्दा पनि पैसा पठाएको भनेर भन्छन् बहिनीले होइन। उसको घर परिवारलाई पूर्ण रूपमा विश्वास गरेर आर्थिक सहयोग गरेको देखिन्छ। हामी लास चाहिँ बेवारिसे भनेर हामीलाई नेटमा हालिसकेपछि पुलिसले जानकारी गरिसकेपछि हाम्रो स्थानीय यहाँको चाहिँ नगर प्रहरीले हामीलाई खबर पुर्यायो। यहाँ स्थानीय मार्फत खबर पुर्याइसकेपछि हामीले त्यसलाई हो कि भनेर प्रमाणित गर्नुको लागि हामीले त्यसका कपडा ड्रेसहरू सबै चेक गर्दाखेरिमा हुन सक्ने आशंका गऱ्यौँ र त्यो घटना केटीलाई भेट्न आएको भन्ने पनि घरबाट सुनेपछि हामीले त्यो चाहिँ हुनसक्छ भनेर हामी त्यहाँ गयौँ।
सुनेपछि
गइसकेपछि अनि हो भन्ने कुरा हामीले लास हेऱ्यौँ। हेर्दाखेरि लास सुन्निएको थियो, अनुहार चिनिन्थेन र उसका केही अङ्गहरूमा सानो छँदा खेलेका भाइहरूले हात बाङ्गो भएको कुरा, अनि यो खुट्टाको नङ गएको कुराबाट र यो निधारमा चोट लागेको कुराबाट र उसले लगाएको ड्रेसबाट मात्रै हामीले लास
उसको मुख हेर्दा केही पनि त्यो पहिचान देखेको थिएन,
पहिचान देखेको थियो, तर अलिक सुन्निया थियो।
सुन्ने थियो।
हजुर, पहिचान थियो। अनि घाँटीमा चाहिँ त्यो अलिक डोरी लगाएर कसे जस्तो त्यो थियो। अनि यो त्यो चाहिँ सब चाहिँ ठाउँ हामीलाई सब चाहिँ अस्पतालमा थियो, जिल्ला अस्पतालमा।
केसमा थियो? खोलामा थियो कि झाडीमा थियो? ए, उठाइसकेको थियो तपाईँ।
हजुर, बेवारिसे लास भनेर पुलिसले मुचुल्का बनाएर त्यो खोलाबाट चाहिँ जिल्ला हस्पिटलको शवगृहमा लिइसकेको थियो।
हाम्रो आफ्नो मान्छे हो कि भनेर तपाईँ जानुभयो, यथार्थ रूपमा आफ्नो मान्छे पत्ता लगाउनु भयो।
हजुर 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 हजुर।
ए, यो कसरी घटना घट्यो भन्ने अलिकति विस्तृत जानकारी तपाईँलाई केही थाहा छ?
यो घटना अब केटीहरूको मार्फतै भएको भन्ने चाहिँ हामीलाई अहिले घर परिवारले भन्यो, हामीलाई पहिला चाहिँ जानकारी थिएन होइन।
हजुर।
अनि पहिला के भयो भने ऊ चाहिँ विदेशबाट यसको विदेशी हुँदा उसको श्रीमतीले यहाँ चाहिँ तनाव दिन्, यहाँ नजिकैको स्थानीयसँग बिहे गर्नुभयो। उहाँ छोराहरूको बिचली भयो। अनि छोराहरूको बिचली हुँदाखेरि उसले चाहिँ लालन पालनको लागि अर्को बिहे गर्नुपर्ने आशंका लिएर केटीसँग सम्पर्कमा गएछ। केटीसँग सम्पर्कमा गइसकेपछि उसको चाहिँ घर फर्कियो र ऊ घर फर्किँदाखेरि कस्तो अवस्थामा घर फर्कियो भने हाम्रो यो जुठो लागेको थियो कि हिन्दू परम्परा अनुसार हाम्रो अर्को बज्यै बित्नु भएको थियो,
पहिला त सुरेन्द्र आउँदाखेरि जुठो नै थियो तपाईँको घरमा?
जुठो थियो। अनि हाम्रो अम्किने यता पनि अम्किने थियो। अनि म चाहिँ अम्किँदाखेरि आउँछु भनेर ऊ वेट गरेर सुर्खेत बसेको थियो र 9 गते आउँछु भनेको थियो। र त्यो के के कारणले केटीले नआउनु भनेर उसको केटीकोतिर पनि जुठो लगाएर रहेछ क्या। केटीले 10 गते बोलाएछ। 10 गते आउँदाखेरि अनि चाहिँ उसले घटना घट्यो भन्ने चाहिँ अब प्रहरीको अनुसार र हामीले देखेअनुसार त्यस्तो भइरहेछ अहिले।
ए, यसको मतलब घरमा पनि जुठो छ, केटीको घरमा पनि जुठो छ।
हजुर,
यो जुठोको माहौलमा म आउँदिनँ, केटी लिएरै आउँछु भनेका थिए।
आउँदिनँ, घरमा चाहिँ केटी लिएर आउँछु भनेर सल्लाह भएर रहेछ।
ए,
अनि घर सल्लाह भएको अनि चाहिँ उहाँहरूले पनि अब तँलाई अनुकूल हुन्छ भने ल्याएर आइज, अब घर परिवारमा सुहाउँछ भने ठिकै छ भन्ने ऊ केटीले पनि आश्वासन दिने अनि यहाँ फोन सम्पर्क गर्ने, बहिनी भन्ने, बुहारी भन्ने, उनीहरूले त्यस्तो स्वीकारेका घरकाले एकदम इमान्दारिता र त्यहाँ चाहिँ अलिक गम्भीर त्यस्तो चाहिँ प्रकृति हेर्दाखेरि उसको केटीको प्रकृति हेर्दाखेरि उसले चाहिँ एउटा ऊ केटाले चाहिँ एउटा फोटा राखेर उसको आइडी चलाएको छु भन्दो रहेछ क्या। उसलाई एउटा फोटा दिएर राखेर मेरो आइडी यही हो भनेर उसले चलाइरहेको छ। कम्तीमा 8 जना मात्रै त्यो फेसबुक आइडीमा मान्छे रहेको।
केटी कि केटाले?
केटीको चलायो आइडी भन्छ नि,
केटीको आइडी केटाले चलायो।
फेक आइडी बनाएर एउटा फोटो राखेर दिइदिएको, उसले पासपोर्ट आइडी दिएको र उसले चलाउँछ भनेर आश्वासन दिएको। तर ऊ केटीका 5-7 वटा आइडी चाहिँ नेपालमा फेरि भेटिए।
भेटिए।
हजुर, हामीले खोज्दै जाँदा
त्यस्तो षड्यन्त्र गर्ने खालको केटी देख्यो।
प्रकृति त्यस्तै देखियो, नम्बर नभएको भन्ने अब नयाँ नयाँ नम्बर रहेछ। अनि घर परिवारसँग सम्पर्क पनि नगर्ने। अनि चाहिँ उनीहरूले भनेअनुसार, उसको बहिनीले भनेअनुसार हामीलाई चाहिँ तैँले घरमा यस्तो भनिस् भने तैँले यस्तो नगर्नु, अनि मलाई म हुँदाखेरि यस्तो जानकारी नगराउनु, यसरी सँगै गराउँला भनेर भन्ने, त्यस्तो अलि आश्वासन दिने त्यस्तो गरेको रहेछ।
ए,
अहिले अन्तिममा आएर धेरै कुराहरू थाहा भयो, अझै अनुसन्धानमै छ घटना।
यो पारिवारिक हेर्दाखेरि धेरै नाजुक देखेँ मैले, होइन? सुरेन्द्रको बुवा आमा बुढो अनि सुरेन्द्रका भाइ बहिनी पनि पढ्ने, उनका छोराछोरी भने अझै बिचली खालको छ। के छ यसको पारिवारिक गर्ने?
पारिवारिक अवस्था भन्ने हो भने त एकदम सानो छन् यिनीहरू केटाकेटी है। उन चाहिँ अब अहिले त एक वर्ष भयो, एक वर्ष अगाडि त झन् यो आमाले उहाँले हजुरआमाले दुध खुवाउनुहुन्थ्यो, आफ्नै छोरा जस्तै नातिलाई पनि छोरा जस्तै बनाएर पाल्नुभयो। एक वर्ष अगाडि सानै थियो, अहिले हुर्किया छ। अझ फेरि दुई तिनवटा छन् सन्तान, फेरि गाह्रो छ उनीहरूलाई पनि अब रोजगारी गरेर कमाएर खानुपर्ने, अनि अब शिक्षा दीक्षा दिन यहाँबाट गाह्रो। अब यस्तो भौगोलिक अवस्था भएको घर छ यहाँ, यहाँबाट पढ्नको लागि स्कुल जानको लागि नजिक छ, तर पनि उनीहरूले अब अहिलेको अवस्थालाई हेरेर दुःखै गरेर भए पनि म छोराछोरीहरूलाई सुर्खेतसम्म पढाउँछु भनेर आँट गरेको भर्खरै भएको थियो गएको चाहिँ।
हजुर।
अनि अब फेरि बाउ मरेको भनेर यिनीहरू भर्खरै दुई आइहाले, दुईवटा छोराछोरी, एउटा चाहिँ यहीँ पढ्थ्यो।
ए
सुरेन्द्रको छोरा कान्छो छोरा कति वर्षको हुँदा उनकी आमा पहिलो गएकी?
आमा चाहिँ त्यो छोरा 2 वर्षको थियो कि हो, 2 वर्ष हुँदा।
2 वर्षको हुँदाखेरि आमा पहिलो गएको,
दुईटै छोरा छोरीहरू।
हजुर आमा, हजुर हजुर हजुर।
सुरेन्द्रको श्रीमती पहिलो गएको। ए अब के छ त यिनीहरूको परिवारको व्यवस्थापन गर्नलाई के गर्न सकिन्छ जस्तो लाग्छ?
परिवारको व्यवस्थापन अनुसार हामीले अब गाउँले दाजुभाइहरूले अहिले सहयोग गरिरहेछौँ। केही रकमहरू अब म मार्फत मैले अब सञ्चालन गरेको छु होइन, पैसा उठाइदिनु पऱ्यो, हामीले धेरै सहयोग गर्छौँ, ल गर्नु पऱ्यो दाजुभाइ भनेर गर्नुभयो क्यारे।
तपाईँले सञ्चालन गर्नुभएको छ अभियान? हजुर।